राष्ट्रिय झन्डा प्रयोगबारे कांग्रेसले गर्यो 5 बुँदे परिपत्र। नेपाली कांग्रेसले चुनावी अभियानका क्रममा राष्ट्रिय झन्डाको प्रयोगबारे 5 बुँदे परिपत्र गरेको छ। उपसभापति समेत रहेका विश्वप्रकाश शर्माले पार्टीका मातहत निकायहरूलाई राष्ट्रिय झन्डा प्रयोगमा ध्यान दिनु भन्दै आज परिपत्र गरेका हुन्। परिपत्रमा उल्लेख गरेका बुँदाहरूमा 10 वटासम्म मात्रै राष्ट्रिय झन्डा चुनाव प्रचार अभियानमा प्रयोग गर्ने, राष्ट्रिय झन्डालाई व्यक्तिको शिरभन्दा माथि हुने गरी सम्मानपूर्वक फहराउने, कोही पनि व्यक्तिको शरीरमा झन्डा ओढाउने कार्य निर्वाचन आचार संहिता अनि सम्मान र संस्कार दुवै दृष्टिले गलत हुन्छ, त्यस्तो गर्न नदिने, कसैको पनि पाखुरा, कम्मर या घाँटीमा ज्याकेट या मफलर जस्तो बनाएर झन्डा बेर्ने कार्यले झन्डाको सम्मान होइन अपमान हुन्छ, यस्तो नगर्ने, कार्यक्रम स्थलमा, प्रचार कार्यालयमा या कुनै सवारी साधनमा राष्ट्रिय झन्डा फहराउँदा पार्टीको झन्डा र चुनाव चिन्हभन्दा माथि फहराउने बुँदामा उल्लेख गरिएको छ।